बाहिरका मान्छेले भन्दा सरकारका आडमा, सरकारको बलमा, शक्तिको भरमा लाखौँ लाख जनताको असिनो पसिनोमा सहकारीका ठगहरूले हिनामिना गरेका, सहकारीका ठगहरूले हिनामिना गरेका छन्। एउटा नेपाली गान्जा हातले लिएर खुट्टालाई दुःख गर्ने जस्तो तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै गुल्ठा गरेका छन्। राज्य सत्ताको आडमा बस्नेहरूले नै गुल्ठा गरेका छन्। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पचिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिना पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिनीहरूसँग एक एक हिसाब गर्छन् भनेर मैले चाहे सदनमा होस्, चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँको सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न, प्रदेशमा भएको सहकारीको हिनामिना यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न भनेर त्यस्तो गरेको, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन पाइने? अर्को नयाँ चाल भएको छ। त्यस हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समितिलाई चाहिँ नौ समिति, यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ दबाब दियो भने गर्दैछन्, आज नहुन गर्दैछन् भनेर गर्नुपर्ने के हो? अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको तपाईँ चाहिँ जिम्मेदार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू भविगत हुन्छ। यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाग्दैन। यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।